ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौँ।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बच्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बच्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले रूपन्देही स्थित बुटवलको विषयमा, विशेष गरी आगलागी नियन्त्रणका लागि बुटवलमा भएका प्रयासको विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो समय रूपन्देही जिल्लाको बुटवल सहर सहरीकरण बढ्दो क्रममा देखिएको छ भने आगलागी लगायतका अन्य विपदका घटनाहरू पनि बढ्दो क्रममा रहेका छन्। यसका लागि बुटवल उपमहानगरपालिकाले त्यहाँ के कस्ता प्रयासहरू गरिरहेको छ, जोखिम न्यूनीकरणका लागि भएका प्रयासहरू के हुन्, भवन आचार संहिता के कसरी कार्यान्वयन भइरहेका छन्, वन डढेलो नियन्त्रण र समग्रमा सहरी क्षेत्रमा लाग्ने आगलागी नियन्त्रणका लागि स्थानीय तहको भूमिका के कस्तो रहेको छ, समग्रमा प्रदेश सरकारले पनि यस विषयमा के कसरी काम गरिरहेको छ, यस विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। बुटवल उपमहानगरपालिकामा तीव्र रूपमा सहरीकरण बढ्दै गएको छ। यससँगै आगलागीका घटनाहरू पनि बढ्ने क्रम देखिएको छ। बस्तीहरू विस्तार हुँदै जाँदा आगलागी र अन्य विपदको समयमा कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता पनि थपिँदै गएको छ। यस्ता जोखिमहरूलाई समयमै व्यवस्थापन गर्न सकिएन भने सानो लापरवाहीले पनि ठूलो क्षति निम्त्याउन सक्छ। सहरीकरण स्थानीय विकासको सङ्केत भए तापनि सुरक्षा र पूर्व तयारीको दृष्टिले चुनौतीपूर्ण देखिन्छ। आगलागीको जोखिम बढेसँगै उपमहानगरपालिकाले आगलागी नियन्त्रणका लागि विभिन्न पहलहरू सुरु गरेको छ। भवन निर्माणमा आगो प्रतिरोधी सामग्रीको प्रयोग अनिवार्य गरिएको छ भने नयाँ भवनहरूमा सुरक्षा मापदण्ड पालनामा निगरानी बढाइएको छ। यस्ता प्रयासहरूले जोखिम न्यूनीकरणमा सहयोग पुर्याए पनि अझ प्रभावकारी बनाउन निरन्तर अनुगमन र स्रोत साधनको विस्तार आवश्यक देखिन्छ।
देशको वर्तमान अवस्था, मौसम सबै कुरालाई हेर्दाखेरि वास्तवमा अब यो समय भनेको फागुन र चैतको समय भनेको अत्यधिक आगलागी हुने समय हो। चाहे घर छिमेकमा होस् चाहे जङ्गलमा होस्, आगलागी हुने चाहिँ समय हो। र यति बेला बुटवल उपमहानगरपालिकाले यसको नियन्त्रणका लागि मलाई लाग्छ गत वर्ष हामी ठुलो आगलागीबाट बल्ल बल्ल बाल बाल चाहिँ बच्न सफल भएका हौँ। जुन चाहिँ डेल्टामा आगो लागि भएको थियो त्यति बेला कपिलवस्तु, नवलपरासी, बर्दघाट, सिनपा, तिनपा, बुटवलका सबै दमकल जुटाउँदाखेरि पनि हामीले त्यो डेल्टामा लागेको आगोलाई नियन्त्रण गर्न सकेका थिएनौँ।
विगतका तिता अनुभवहरूबाट पाठ सिक्दै उपमहानगरपालिकाले सामूहिक प्रयास मार्फत आगलागी नियन्त्रणका लागि आवश्यक उपकरणको व्यवस्था र छिमेकी स्थानीय तहसँग सहकार्यलाई समेत अगाडि बढाएको छ।
त्यसले हामीलाई ठुलो शिक्षा दिएको छ। त्यो शिक्षा के हो त भन्दा अब अलि राम्रो खालको दमकल लिएर आएर राख है सबै पालिकाले भन्ने खालको। हामीले राम्रो किन्न खोज्यौँ भनेदेखि धन्नै धन्नै 11-12 करोड चाहिँ पर्दो रहेछ एउटा दमकललाई। र त्यति बेला डेल्टामा आगो लागिरहँदा हामीले कहीँबाट सबै पालिकाबाट लिएर आएर ननिमिसकेपछि आपतकालीन अवस्थामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको जुन राम्रो खालको दमकल थियो त्यो लिएर आएर मात्रै यहाँको आगलागी नियन्त्रण गर्न चाहिँ सफल भएका थियौँ। र त्यो पछाडि हामीले समन्वयकारी भूमिका खेलेका छौँ। सबै पालिकासित मिलेर एउटा ल्याउन त एउटै पालिकाले सक्दैन। लगभग एउटा पालिकाको कुनै साना पालिकाको त 12 करोड यसै बजेट सिलिङ बजेट नै हुन्छ भने हामी धेरै राख्छौँ, तपाईँहरू कति कति करोड राख्ने त्यसरी गरौँ भन्दाखेरि अहिलेसम्म त्यो खालको कुरा मिलिराखेको चाहिँ छैन। र हामीले सोचेका छौँ त्यति माथि जान नसके पनि अलि मिडियम खालको दमकल ल्याउन सकिन्छ कि जताततै पसलहरूमा लाइन सर्ट भएर आगो लागि हुन्छ, पसलहरूमा अचानक आगो लागि हुन्छ, पूजा गर्ने ठाउँमा अगरबत्तीबाटै आगो लागि हुन्छ। त्यसका लागि नियन्त्रणका लागि बुटवल उपमहानगरपालिकाले एक खालको सोच चाहिँ बनाएको छ।
साथै उपमहानगरपालिका क्षेत्रमा रहेका वनमा लाग्ने डढेलो नियन्त्रणका लागि पनि बजेट विनियोजन र आवश्यक सामग्री वितरण गरिएको छ।
जङ्गलको आगो निभाउन जाने व्यक्तित्वहरूलाई हामीले शिरदेखि पाउसम्मका आगो नलाग्ने खालका कपडाहरूको तयारी गरेका छौँ, हेलमेटहरू तयारी गरेका छौँ भनी अलिकति जनतामा सचेतनाको पनि आवश्यकता छ। जङ्गलमा आगो लाउन हुँदैन, जङ्गलका बुटा मर्दाखेरि हामीलाई अक्सिजन पुग्दैन भन्ने खालको कुरा जनतालाई चेतना दिनु आवश्यक छ। त्यसको अलावा हामी त्यहाँ गएर चुरोट बिडी खाएर फाल्नु पनि हुँदैन भन्ने चेतना दिनुपर्छ।
उपमहानगरपालिकाले नियमित फायर ड्रिल, जनचेतना कार्यक्रम र आवासीय क्षेत्रका समुदायसँग हातेमालो गर्दै आपतकालीन तयारीको योजना लागू गर्दै आएको छ। उपमहानगरले स्थानीय बस्तीमा आगलागी जोखिम, प्राथमिक सुरक्षा उपाय र आगो लागेमा कसरी नियन्त्रण गर्ने भन्ने विषयमा निरन्तर जनचेतना कार्यक्रम सञ्चालन गर्दै आएको छ। साथै एक वन एक पोखरी जस्ता कार्यक्रम सञ्चालन गर्ने योजना उपमहानगरपालिकाको रहेको छ।
सबै सामुदायिक वनका वन समितिहरूलाई हामी के अनुरोध गरेका छौँ भनेदेखि हामीले वास्तवमा एक वन एक पोखरीको अवधारणा अगाडि लिएर आएर बजेट पनि विनियोजित गरेका छौँ। त्यो पोखरी किन त भन्दा आगो लागिहाल्यो भने पानी पनि उपलब्ध हुने भयो। त्यो पोखरी त्यहाँ भइसकेपछि, पानी भइसकेपछि त्यहाँ आउने चराचुरुङ्गी गाई बस्तु सबैले पानी खान पाउने भयो। अर्को कुरा भनेको त्यहाँ भएका बोट बिरुवाहरूलाई पनि आन्तरिक रूपमा पानी सिन्चित हुने हुनाले हामी वन समितिहरूसित पनि त्यो कुरा राख्दाखेरि त्यहाँनिर पनि कुरा मेल खाएको छैन, उहाँहरूले दिन सकिराख्नु भएको छैन। उहाँहरूले दिनुभयो भने एक वन एक पोखरीको अवधारणा बुटवल उपमहानगरपालिकाले ल्यायो। त्यहाँ हामी पोखरी निर्माण गरिसकेपछि फेरि वन समितिले नै त्यसको रेखदेख गर्ने हुन्थ्यो, त्यो पनि हुन सकेको छैन।
उपमहानगरपालिकाले अत्यावश्यक सवारी साधनका लागि 20 फिटे बाटो अनिवार्य हुने कानुनी व्यवस्थालाई कडाइको साथ कार्यान्वयन गर्ने योजना बनाइरहेको छ।
मान्छे गुनी पनि हो, मान्छे बैगुनी पनि हो। तपाईँसित भएको घडेरी, मानिलिउँ केशव भण्डारीसित भएको घडेरीमा जानका लागि अटो मात्रै जान्छ बाटो, त्योभन्दा ठुलो बाटो छैन। तर केशव भण्डारीले बास त बनाउनु पर्यो। यहाँ आउने उपभोक्ताहरूले पनि आफ्नो बासका लागि सानो घडेरी किन्नु भएको छ, त्यहाँ पनि बास बनाउनु पर्यो। 20 फुटे बाटो खोजेर चाहिँ व्यवहारिक रूपमा जाँदाखेरि मिल्दैन। तर हाम्रो भवन निर्माणको मापदण्ड हेर्ने हो भने 20 फुटे बाटो नभएको ठाउँमा नक्सा पास नगरिदेऊ, गर्न हुँदैन भन्ने छ। त्यसैका लागि हो। किन भन्दा दमकल, एम्बुलेन्स अति आवश्यक चिजहरू हुन् नि त्यही दुईवटा चिजहरू। त्यसो भएर सानो बाटोमा भएकाहरूलाई हामीले दमकलमा भएका जुन पाइपहरू हुन्छन्, कपडाका पाइपहरू, तिनलाई अलिकति लामो गरेर भए पनि त्यहाँको सुरक्षा गर्नुपर्छ भन्ने लाग्छ नगर सरकारको तर्फबाट। र व्यक्तिले घर निर्माण गर्दाखेरि आफूले पनि त्यो सुरक्षा हुने गरी वायरिङ गरिरहँदा बाइदवे आगो लागि भयो भने त्यसलाई नियन्त्रण गर्ने खालका उपकरणहरू आफूले पनि राख्नुपर्छ भन्ने चाहिँ हामी नगर सरकारको तर्फबाट सुझाव दिन चाहन्छौँ।
उपमहानगरपालिकाले आगामी दिनमा आगलागी तथा विपद जोखिम न्यूनीकरणका लागि सङ्घीय, प्रादेशिक सरकार तथा निजी क्षेत्रसँग सहकार्य र सहयोगको अपेक्षा समेत गरेको छ।
जङ्गलका लागि पूर्व तयारी, अन्य चौरहरूमा लाग्ने पूर्व तयारीका लागि हामी आगो निभाउन जाने व्यक्तिहरूका लागि सबै उपकरणहरू, उहाँहरूलाई आगोले नछुने उपकरणहरू तयार गरेर चाहिँ हामी राखिराखेका छौँ। हामीसित भएको जुन लगाउने खालका ती आगोले नछुने खालका कपडाहरू हुन्, तिनी तुरुन्तै उपलब्ध गराएर उहाँहरूलाई आगो निभाउन चाहिँ पठाउनुपर्छ। हाम्रा लागि यो पहिल्यै तयारी गर्ने चिज भनेको हुँदो रहेनछ। हामी दमकल नै लिएर दौडिनुपर्छ र त्यो फायरिङका चिजहरू जति हुन्छन् तिनलाई पनि लिएर दौडिनु पर्ने हुन्छ। 7 करोडको मिडियम साइजको, 11 करोडको राम्रो खालको यो एउटा दमकल आवश्यक छ। त्यो एउटा दमकल हुने हो भने हामीसित टच भएका पालिकाहरूलाई पनि सहयोग गर्न सक्छौँ। हाम्रो बजेटले नभइने भए हुनाले हामी अब कसित अनुरोध गर्ने, सङ्घीय सरकारसित, प्रदेश सरकारसित हाम्रा मानवीय क्षति नहुनका लागि, व्यक्तिका घरहरू क्षति नहुनका लागि सङ्घीय सरकार, प्रदेश सरकारले हामीलाई यस्ता चिजहरू अनुदान दिन सक्नुपर्छ र मात्रै हामीले बढ्दो जनसङ्ख्या र जोखिमलाई चाहिँ न्यूनीकरण गरेर जान सकिन्छ।
विद्युत प्राधिकरण बुटवल कार्यालयले पनि आगलागी नियन्त्रणका लागि विद्युतजन्य आगलागी सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्दै आएको छ। विद्युतजन्य आगलागी सहरी क्षेत्रमा प्रमुख जोखिमको कारणमध्ये एक मानिन्छ। पुराना पोल र कमजोर तारको कारण घरमा आगो लाग्ने सम्भावना उच्च हुन्छ। यसलाई मध्यनजर गर्दै प्राधिकरणले समयमै तार र पोलको निरीक्षण, मर्मत, प्रतिस्थापन र नयाँ आवासीय क्षेत्रहरूमा सुरक्षित तार जडान गर्ने काम गरिरहेको छ।
अनि पुरानो तार हुँदैमा आगो लागिहाल्ने त होइन। अब हाम्रो देश, हाम्रो अवस्था के छ भन्दाखेरि केही वर्ष पहिलाको अवस्था हेर्नु भने सबै ठाउँमा हामीलाई विद्युत पुर्याउनै गाह्रो थियो, विद्युतीकरण नपुगेकै अवस्था थियो। बल्ल त हामी 100%को हाराहारीमा पुग्न लाग्दैछौँ, 95 प्लसमा छौँ। भनेपछि यो अवस्थामा पक्कै पनि जुन सुरुमै विद्युतीकरण भयो त्यो ठाउँहरूको तारहरू तुलनात्मक रूपमा जीर्ण देखिएको हुनसक्छ। त्यो क्रमशः त्यसमा चाहिँ अपग्रेडेसन हुँदै जान्छ। बेला बेलामा हामीले पनि यो सेफ्टी सम्बन्धी, सचेतना सम्बन्धी तालिम विभिन्न वितरण केन्द्रहरू मार्फत गराइरहेको छौँ। स्थानीय निकायहरूसँग पनि बेला बेलामा हाम्रो अन्तर्क्रिया कार्यक्रम भइरहेको छ।
यसले केवल आपतकालीन अवस्थामा मात्र नभई दैनिक जीवनमा पनि जोखिम कम गर्न सहयोग पुर्याउने प्राधिकरणको विश्वास रहेको छ। विद्युतसँगै सम्बन्धित सुरक्षा उपायहरू अपनाइएमा मात्रै सहरी क्षेत्रमा आगो फैलनबाट रोक्न सकिन्छ। यसका लागि प्राधिकरणले समुदायसँग समेत तालमेल र हातेमालो गर्ने जनाएको छ।
गर्मीको याममा र चैत वैशाखमा हावाहुरी जोडले चल्ने, चट्याङ हुने, असिना आउने, पानी आउने, त्यस्तो बेलामा चाहिँ भौतिक संरचनाहरू पनि ढल्न सक्छ, ओभर भोल्टेज पनि हुन सक्छ, हुन त हुँदैन विभिन्न प्राविधिक कारणले। त्यस्ता बेला ग्राहकहरूले आफ्नो आफू कहाँ पनि एमसिबी अफ गरिदिएर बत्ती निभाइदियो भने त्यस्ता घटनाहरू चाहिँ एकदमै कमी आउन सक्छ, न्यूनीकरण हुनसक्छ। त्यही भएर तपाईँहरूको यो माध्यम, सञ्चार माध्यम मार्फत मैले आफ्नो नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण ग्राहक वर्गहरूमा यो यस्तो बेलामा, मौसम खराब भएको बेलामा, बिग्रेको भएको बेलामा तपाईँहरूले आफ्नो घरको चाहिँ एमसिबी निभाइदिनु हुन तपाईँहरूलाई प्राधिकरणको तर्फबाट म अनुरोध गर्न चाहन्छु।
स्थानीय नागरिकहरूको दृष्टिले पनि बुटवलमा आगलागी नियन्त्रणको आवश्यकता प्रष्ट देखाउँछ। स्थानीय सरकारले बढ्दो सहरीकरणसँगै बढेको आगलागी जोखिम न्यूनीकरण गर्न समय सापेक्ष कदम चाल्नुपर्ने स्थानीयहरूको भनाइ छ। उनीहरूका अनुसार सचेतना कार्यक्रमसँगै व्यवहारमा परिवर्तन ल्याउन सके मात्र वास्तविक जोखिम न्यूनीकरण सम्भव हुन्छ।
बढ्दो गर्मीसँगै आगलागीका घटनाहरू चाहिँ प्रशस्त हुने गर्छन्। विशेष गरी बुटवल क्षेत्रको कुरा गर्दै गर्दाखेरि हाम्रो सामनेमा रहेका नुवाकोट र जितगढी माथिको डाँडाहरूमा प्रत्येक वर्ष जसो आगो लागि हुने गरेको देखिएको छ। त्यसमा विशेष गरी स्थानीयको चासो, सरोकारका विषयहरू र बढ्दो आगो लागीबाट त्यसको जोखिम चाहिँ बजारमा पनि पर्ने देखिएको छ। त्यसो भएको हुनाले सरोकारवालाले यसलाई चाहिँ समयमा नियन्त्रण गर्ने र नियन्त्रण गर्नको लागि चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा चलाउनु पर्छ जस्तो लाग्छ। एउटा पाटो भयो। अर्को पाटो चाहिँ हामीले हाम्रो व्यक्तिगत रूपमा पनि सुरक्षाको कुराहरू चाहिँ यहाँले जोड्नु भएको छ। हामीले हाम्रो आफ्नो प्रतिष्ठानमा हामीले चाहिँ दुर्घटना नहुनको लागि, विशेष गरी आगलागी जन्ने अवस्थाको लागि हामीले चाहिँ फायर चाहिँ प्रोटेक्सनहरू चाहिँ राख्ने गरेका छौँ। तथापि त्यो पर्याप्त हुँदैन। त्यो भनेको एउटा बेसिक कुराहरू मात्र भयो। र अर्को पाटो चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ हाम्रो अपेक्षा भनेको के हो भने यस्ता दुर्घटनाहरू चाहिँ भनेर आउँदैनन्। दुर्घटनाहरू भनेको चाहिँ नसोचेको समयमा हुनसक्छ, त्यो रातको समय हुनसक्छ, दिनको समय हुनसक्छ, व्यस्त समयमा हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ स्थानीय सरकारले स्रोत साधनलाई अलिकति पर्याप्त गरेर हिजो 20औं वर्ष पहिलाको प्लानिङ र अहिलेको बस्ती विकाससँगै र बजारको चाहिँ विकाससँगै ती स्रोत साधनहरूलाई पर्याप्त गर्ने र सूचना पाउँदा बित्तिकै हरेक हिसाबले ती सुरक्षाका संयन्त्रहरू विशेष गरी चाहिँ दमकलहरूलाई चाहिँ केन्द्रीकृत गर्ने कुराहरूमा चाहिँ एरिया हेरेर कति छिटो चाहिँ घटना भएको सूचना पाए कमसेकम 5 मिनटभित्र पुग्न सक्यो भने दुर्घटनाहरूलाई चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ। आगलागी जन्ने अवस्था हुँदै गर्दाखेरि ठुलो क्षति हुने गरेको हामीले देखिरहेका छौँ। यसमा स्थानीय सरकारले समय सापेक्ष यसलाई चाहिँ अपग्रेड गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ।
विगतमा ठूला आगलागीको घटना नियन्त्रण गर्न घन्टौं समय लाग्ने गरेको भन्दै स्थानीयहरूले उपमहानगरपालिकाले पर्याप्त स्रोत साधनको व्यवस्था गर्नुपर्ने बताएका छन्।
तयारीको हिसाबले स्थानीय सरकारको तर्फबाट चाहिँ गर्न गरेकै छ, तर पनि पर्याप्त देखिँदैन। हिजोको दिनमा हामीले बुटवलमै हेऱ्यौँ, ठुल्ठुला कम्प्लेक्सहरूमा आगो लागि भयो, नियन्त्रण गर्न चाहिँ 24 घन्टा लाग्यो र अहिले भइरहेको चाहिँ घनत्वको हिसाबले पनि यसलाई स्रोत साधनलाई वृद्धि गर्नुपर्छ। भएका कामहरू चाहिँ ठिक छन्, तर यसलाई चाहिँ पर्याप्त र सन्तोषजनक भन्न सकिँदैन।
दमकलको व्यवस्थापन गरेको त्यो देखिने कुरा भयो। त्यो बाहेक चाहिँ कतिपय स्थानीय पालिकाहरूले चाहिँ यो चाहिँ विपद व्यवस्थापनका लागि चाहिँ पूर्व तयारी स्वरूप चाहिँ चाहिने सामानहरूको बन्दोबस्ती गर्ने र समुदायलाई सशक्तिकरण गर्ने र घटना भइहाल्यो भनेदेखि चाहिँ त्यसको उद्धार, राहत, पुनर्स्थापनाका कार्यक्रमहरूका लागि विभिन्न तयारीहरूको गरेको देखिन्छ।
आगलागी नियन्त्रणका लागि समुदाय स्तरमा जनचेतना अभिवृद्धिका कार्यक्रम अझ प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याइएको छ।
आगलागीका घटना चाहिँ न्यूनीकरण गर्नका लागि, हुन नदिनका लागि चाहिँ समुदाय स्तरमा सचेतना अभिवृद्धि सबैभन्दा ठुलो कुरा हो। बालबालिकाहरूलाई पनि सचेतनामूलक कार्यक्रममा सहभागी गराउनुपर्छ र खास गरेर चाहिँ यो वन डढेलोसँग सम्बन्धित विषयमा स्थानीय समुदायलाई सशक्तिकरण गर्ने र उनीहरूलाई सचेत बनाउने र भइहाल्यो, घटना भइहाल्यो भने तत्कालै तपाईँको नियन्त्रणका लागि चाहिँ आवश्यक पर्ने इक्विपमेन्ट औजारहरूको र अरू व्यवस्थापकीय सामानहरूको चाहिँ जोहो गर्ने काम स्थानीय सरकारले गर्नुपर्ने हुन्छ।
बुटवल उपमहानगरपालिकामा आगलागी नियन्त्रणको सफलता स्थानीय सरकार, विद्युत प्राधिकरण र नागरिकको साझा प्रयासमा निर्भर छ। केवल प्रशासनको नियम, प्राधिकरणको निगरानीले मात्र पर्याप्त सुरक्षा दिन सक्दैन। नियमित निरीक्षण, प्रशिक्षण, आपतकालीन योजना, सुरक्षित सामग्रीको प्रयोग र नागरिकहरूको सक्रिय सहभागिताले मात्र ठूला विपदलाई क्षति कम गर्न सकिन्छ। सहरीकरणसँगै जोखिम बढ्दै गएको अवस्थामा सामूहिक प्रयासले मात्र आगलागी नियन्त्रणलाई प्रभावकारी बनाउन सक्छ। प्रविधि, पूर्वतयारी र नागरिक सचेतनाको संयोजनले मात्र सुरक्षित सहर निर्माण सम्भव हुन्छ। यसरी सबै पक्षले जिम्मेवारीका साथ काम गर्दा बुटवललाई सुरक्षित, व्यवस्थित र आधुनिक सहरी क्षेत्र बनाइराख्न सकिन्छ। स्थानीय सरकारले जनचेतना, पूर्वतयारी र भवन मापदण्डमा जोड दिनु, विद्युत प्राधिकरणले सुरक्षित र नियमित सेवा प्रदान गर्नु र नागरिकहरूले आफ्नै घर र छिमेकमा सुरक्षा उपाय अपनाउनु आवश्यक छ। आगलागी नियन्त्रणमा सबैको साझा प्रयासले मात्र बुटवल उपमहानगरपालिकालाई सुरक्षित र समृद्ध सहरी क्षेत्र बनाउन मार्ग तय गर्न सक्छ।
सहरी क्षेत्र तथा औद्योगिक क्षेत्रमा हुने अधिकांश आगलागी विद्युत सर्ट लगायत बिजुलीसँग सम्बन्धित असावधानी र गडबडीका कारणले हुने गर्दछ।
विद्युतीय कारणबाट हुने आगलागीबाट बच्न आफ्नो घर, कार्यालय वा भवनमा भएका विद्युत प्रवाह हुने बिजुलीका तार र प्लगहरू बेला बेलामा निरीक्षण गर्नुहोस्। यस्ता सामग्री मर्मत गर्नुपर्ने वा फेर्नु छ कि छैन भन्ने पत्ता लगाउनुहोस् र मर्मत वा प्रतिस्थापन गर्ने कार्य तुरुन्त गर्नुहोस्। यसो गर्दा विद्युत सर्टको जोखिम कम हुन्छ र आगलागीबाट बच्न सकिन्छ।
लामो समयसम्म हिटर नबाल्नुहोस्। लामो समय हिटर बाल्दा बाहिरी भाग तातेर आगलागी हुन सक्छ।
बिजुलीको प्लग नजिकै मट्टीतेल, पेट्रोल जस्ता प्रज्वलनशील पदार्थहरू नराख्नुहोस्। बिजुलीको प्लगमा उपकरण जोड्दा वा अन अफ गर्दा निक्लने आगोको झिल्काको कारण आगलागी हुन सक्छ।
धेरै विद्युतीय उपकरणलाई एउटै एक्सटेन्सन प्लगमा नजोड्नुहोस्। यसरी जोड्दा अत्याधिक भारका कारण आगलागी हुन सक्छ।
घर वा भवनको वायरिङमा गुणस्तरीय विद्युतीय उपकरणहरूको प्रयोग गर्नुहोस्। वायरिङको कार्य गर्दा विशेष चनाखो हुने तथा मापदण्ड नमिल्ने वा नपुग्ने सामग्री प्रयोग नगरौं।
बिजुलीको मर्मत, जडान वा बिजुलीसँग सम्बन्धित कुनै पनि कार्य गर्नु परेमा दक्ष इलेक्ट्रिसियनको रेखदेख र सहयोगमा मात्र गर्नुहोस्।
बिजुलीका कारण हुने आगलागी नियन्त्रणका लागि सतर्क बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द, बुटवल मात्र होइन, देशका ठुला सहरहरू यति बेला बढ्दो सहरीकरणसँगै आगलागीको उच्च जोखिममा परेका छन्। यसका लागि स्थानीय सरकार र प्रदेश सरकारले के कस्ता प्रयासहरू गरिरहेका छन्, यो गम्भीर चासोको विषय हो। सँगसँगै यसमा आम नागरिकको तर्फबाट पनि सँगै सचेतना अपनाउनु पर्ने देखिन्छ भने सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको सरकारको समन्वय र समन्वयात्मक प्रयासमा यस किसिमका विपदलाई न्यूनीकरण गर्न पक्कै सकिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।